उहाँले जुन भाषा विज्ञप्तिमा दिइरहनु भएको छ त्यो उहाँको भाषा होइन, त्यो मेडिकल फ्रेटर्निटीको भाषा होइन, त्यो डक्टरको भाषा होइन। जसरी उहाँले अहिलेका द्वन्द्वकालीन मुद्दाहरू उठाइरहनु भएको छ, जसरी यो देशमा शान्ति स्थापना भइरहेको छ, दुई तिहाईको स्थायी सरकार बनेको छ, यो स्थितिमा अहिले पनि फेरि देशलाई अस्थिरतातिर ढल्ने धकेल्ने, यो दुई तिहाईको बहुमत प्राप्त सरकारलाई फेरि पनि फेलियर गराउन खोज्ने यदि कोही तत्त्वहरू लाग्छ भने यसपालि अघि सरले भन्नुभयो, यहाँ हाम्रो महाराजगञ्ज क्याम्पसको सरले भन्नुभयो, यसपालि साँच्चीकै कन्फ्लिक्ट सिर्जना हुन्छ।
भयो, धन्यवाद, धन्यवाद भाइ।
त्यही भएर सबैभन्दा म एक मिनट मात्रै सिद्ध्याएँ म मेरो एनएमएलाई के
बस्नु बस्नु। होइन, सुन्नु सुन्नु भाइ, यसरी सरकारको प्रतिनिधित्व भएर बोल्न पाइँदैन। तपाईँ बस्नु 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 बस्नु, आपत्ति छ तपाईँलाई?
सरकारको प्रतिनिधित्व भएको छैन, किन बस्ने, किन बस्ने, किन बस्ने?
तपाईँ बस्नु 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 भनेपछि बस्नु न। तपाईँ, मैले अध्यक्षले भने बस्नु भनेपछि बस्नु बस्नु न, बस्नु बस्नु।
म सिद्ध्याउँदैछु र सिद्ध्याउँदैछु,
ए भाइ, ए यसो गरौँ गरौँ,
अघि
बस्नु भनेपछि बस्नुहोस् न भाइ।
म सिद्ध्याउँदैछु भन्दैछु त, मेरो टाइम सिद्धिएको छैन नि सर।
तपाईँले त कुरा मैले प्रेसिडेन्टले बस्नु बस्नुहोस्, तपाईँले बस्नु न बस्नुहोस् न भाइ, तपाईँ बस्नुहोस्।
केदार नरसिंह सरले बोलेको सरले सुन्नुभयो,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, डराउँदैन सरकारसँग पनि हामी।
हामी पनि डराउँदैनौँ त, म बोल्न नदिने होइन, म मेरो सिद्धिन लाग्यो होइन, किन छैन अधिकार?
सुन्नुहोस्, तपाईँ बस्नुहोस् भने बस्नुहोस् न, तपाईँलाई बोल्ने अधिकार छैन, बस्नुहोस्। छैन, मैले छैन भने छैन, बस्नु।
छैन भनेर हुन्छ, बोलाउने बोलाएर अधिकार छैन भनेर हुन्छ?
किन होइन
ल निकाल्नुहोस् त, निकाल्नुहोस्, निकाल्नुहोस्।
नगर होइन
के रुलिङ भने बोलाएर रुलिङ।
होइन, तपाईँलाई होइन होइन, मैले के भनिरहेको छु उहाँले होइन होइन, तपाईँले सुन्नुहोस्, तपाईँ के उद्देश्यले आउनु भएको यहाँ?
के एक मिनट।
अनि अफिसमा बोल्न भनिरहेको छु मैले, अफिसभन्दा बाहिर गएर दुई तिहाईको सरकारलाई ढाल्न खोज्यो भने हामीले गर्छौँ।
केदार नरसिंह सरले बोल्दाखेरि रुलिङ के गर्नु भएन?
तपाईँ सरकारको केदार नरसिंहसँग भन्नु, केदार नरसिंहसँग कुरा गर्नु।
केदार नरसिंह सरले बोल्दाखेरि किन रुलिङ भएन?
एनएमए भनेको कसैको होइन।